आजको दिन चाहिँ हाम्रो लागि पुरै क्लाइमेक्सको दिन हुनेछ। आज चाहिँ हाम्रो यहाँ 5 बजी उठ्यौँ, अब 6 बज्न आँट्यो। अब हामी बुद्ध जान्छौँ, बौद्ध जान्छौँ। बौद्ध गएर चाहिँ त्यहाँ घुमेर आउँछौँ। त्यस पछाडि मम्मीलाई दाइकोमा लगिन्छ। अनि त्यस पछाडि भनेको क्रिस र म ब्याङ्क जान्छ। ब्याङ्कमा हामीसँग दुईवटा कार्ड अलरेडी छ, स्काई कार्ड, तर एउटा कार्डको एकाउन्ट एक्टिभेट भएको छैन। मेरो भइसक्यो, अब क्रिसको बनाउँदा भयो भने भयो। क्रिसको र सन्दीपको छ। सन्दीपको एक्टिभेट भयो भने पनि दुईजनाको फ्रीमा आयो र क्रिसको पनि एक्टिभेट भयो भने तिनजनाको फ्रीमा आयो। तर फेरि दुईजनाकै भएन भने चाहिँ एउटा मात्र फ्रीमा आउने हुन्छ। त्यही भएर चाहिँ तनाव भइरहेको छ। अब हेरौँ के हुन्छ। राइड बुक गरिसक्यो होला क्रिसले। हामी अब जान्छौँ यतै यतै बौद्धतिर, गाडी आउँछ नि। आम्मामामा, मान्छे त कति हो यहाँ त, थोरै भिड छैन त आज।
सबै यस्तै बनाएको बुद्धिस्टहरूको उयो आजकल।
दामी रहेछ त नि यो त। कहिले आएको थियौ तिमी यहाँ
यहाँ चाहिँ
स्वयम्भू?
स्वयम्भू त दुई तिनपल्ट गएको कि। स्वयम्भू त म यसो अल्छी लाग्दा पनि
त्यहाँभन्दा त यहाँ राम्रो लाग्यो यार मलाई त, कसम।
होइन, स्वयम्भू चाहिँ यसो बस्नलाई ठाउँ राम्रो छ क्या।
आम्मामा, भिड हेर न, कस्तो हुँदो रहेछ त्यहाँ त बिहान त नि।
माथि पनि चढ्नु मिल्छ त, माथि चढेर फोटो खिचेको देख्छु त धेरै।
हँ, माथि चढेर फोटो खिच्न पाउँछ?
हो, अहिले यहाँ केही
पूजा हुँदैछ क्या?
ए आज केही रहेछ नि त, सागा दावा
के हो,
खै के हो
हिँडौँ न त हामी पनि। तर यो घुमेर त सकिँदैन।
एकाउन्टमा
घुमौँ न त, घुमौँ बिस्तारै।
नआउने।
कस्तो फास्ट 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 हिँडेको यार। को यस्तो मास्क लाउँछ ऊ यहाँ बेचेर आयो जस्तो लाउँछ भने चाहिँ किनिदिन्छु, तर लाएर चाहिँ हिँड्नु पऱ्यो।
म ल किनिदेऊ नि त एउटा यो वाला
लाएर चाहिँ हिँड्नु पऱ्यो नि त।
किनिदेऊ न तिमीलाई किनिहाल्छु।
ठिक छ। मलाई यहाँ चाहिँ मन पऱ्यो है, पुरै भाइब्रेन्ट छ क्या यहाँ, फोटो पनि राम्रो आउँछ।
टाइम बिहानको टाइम भएर हुन्छ, शीतल छ।
हिजो आम्मामा उहाँ नि बुढा नीलकण्ठमा त्यो पुरा तातेको हुँदो रहेछ नि त घामले भुइँ त, खुट्टै टेक्न नसकेको क्या, एकछिन चाहिँ थाम्न सकेँ। त्यहाँ मूर्ति पूजा गरेर निस्के पछाडि त खुट्टा भत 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 पोल्दा गुटु।
मूर्तिमै गएको, मूर्तिमा त कहाँ जानु पायो त,
किन मूर्तिभित्र होइन, पूजा गर्ने ढोग्ने ठाउँमा।
मूर्ति बाहिरबाट झन् खोलामा।
अनि उता पछाडि गएर खुट्टा टेकेको त यस्तो पोलो नि, गुटुटु कुदेर गएँ छायामा। भरे हामी पनि उड्ने अब यसरी नै। Will we fly today? The biggest question आजको।
त्यही हो क्या, त्यो क्याप्सन त्यही हो, कुरा क्याप्सन त्यही हुनु पऱ्यो।
पुरै थ्रिल छ क्या। उसको कार्ड बनाउनु भने उसको एउटा फ्रीमा आउँछ, नत्र अलिक सुनामा परिन्छ।
ल अस्ति बरु आधी घन्टा एक घन्टा अर्कोमा गएर भए पनि खाता चाहिँ खोलिराख्दा चाहिँ आनन्द हुन्छ क्या आज।
त्यही त होइन, सन्दीपले उयो हुने बित्तिकै फोन गर्छु भनेको छ, उसको एक्टिभेट हुने बित्तिकै फोन गर्छु भनेको छ। नत्र 10 बजीतिर,
जाउँ न, गरिहाल्नु।
10 बज्ने बित्तिकै मैले के भनेको भने फोन गर एक्टिभेट गर्न ला भनेको त्यसलाई होइन।
9देखि खुल्छ खुल्न त ब्याङ्क कि, 9:30मै जाउँ न।
हुन्छ, त्यसो गर्दा 9 बजी नै खुल्छ र ब्याङ्क?
अब एक दिन बढाइदियो नि त, एक दिन घटाएपछि 9 बनाइदियो नि त टाइम।
ए
बालेनले यता 9देखि 6 बनाइदियो नि टाइम।
मेरो एकाउन्ट चाहिँ खोलि नै हाल्नुपर्छ, अर्जेन्ट छ, यो दुइटा काम गरिहाल्नु पर्छ, अहिले गरिदिनु भनेर बरु खुट्टा ढोकौँला जस्तो गर्नुपर्छ कि।
जाउँ न त माथि ल, यहाँ ढोके जस्तो गर्नु।
यहाँ के पूजा गर्नुपर्ने हो?
यहाँ होला पूजा त।
यहाँ चाहिँ गौतम बुद्धको हो पूजा गर्ने ठाउँ।
हजुर।
आज चाहिँ पुरा पूजा गर्ने दिन रहेछ नि त सबैको।
अनि त्यही भएर चाहिँ मालिक आज पूजा गर्ने दिन रहेछ नि त यहाँको। अनि त्यही भएर चाहिँ अस्ति हामी पशुपति जाँदा शनिबार थियो भिड, अनि यहाँ पनि
सब जगह ही पूजा वाला दिन ही पहुंचा अपन है।
यो यस्तो हो क्या, जता गए पनि त्यतै त्यतै फ्यान फलोइङ हिँड्दो रहेछ।
अपने अपने पूजा में
Fan following. अनि म मान्छे मेरो औरै त्यस्तो छ नि त।
पूजा वाला दिन बुलाएर।
के हो यहाँभित्र?
म चाहिँ बुलेट बाइकमा ड्राइभर लिएर घुम्ने हो नि त म।
ए यहाँ यलम्बरको मूर्ति रहेछ,
यो लम्बरै हो र?
त्यस्तै लाग्यो मलाई।
होइन यार, अरू कोही डिटी हो क्या यो? बुद्ध केही त्यो हो क्या, राजा बनाउनु।
जाउँ जाउँ निस्क्यौँ। If I was a king भनेर यहाँ सबैतिर चाहिँ यो बुद्धिस्ट ल्याङ्ग्वेजमा लेखेको हुँदो रहेछ। क ख ग घ अ च छ ज कसरी लेख्ने भन्ने यहाँ छ है सबै। कदेखि यहाँसम्म नै हुँदो रहेछ यार, लेख्ने तरिका मात्र फरक हो क्या।
लेख्ने प्रनाउन्स गर्ने
होइन कदेखि यहाँसम्म हुन्छ, अल्फाबेट चाहिँ मिल्दो रहेछ होइन, तर त्यसलाई प्रोनाउन्स चाहिँ डिफ्रेन्ट गरिदिन्छ।
सबै गुल्ले गुल्ले मात्रै।
अब के गर्नु, घाँसफुसमा आइटम धेरै हुँदैन भेजिटेरियनलाई।
यहाँ लान्छु क्या त, आइटम हुँदैन भने।
किन भन्छन् भन्दाखेरि त्यो ननभेज खानेहरूलाई धेरै दिन भेज खाएर बस्न सकिँदैन क्या, बुझेनौ?
कहाँ जाने हौ फेरि त?
अब नारायणहिटी जाने भनेको होइन
अनि त्यो त 9:30मा खुल्छ भनेको छ है, पछि फेरि खुलेन भने।
हो र? त्यसो भने नारायणहिटी भ्याइँदैन, राख्नु पर्यो नि त मालिक, ठाउँहरू राख्नु पर्यो नि त घुम्नलाई अर्को पालि पनि।
होइन, नारायणहिटी किन नभ्याउनु, उताबाट आएर पछि त तिमी त कहीँ जाँदैनौ नि त, ब्याङ्क गएर त एक घन्टा आधी घन्टा काम त्यतिखेर कहीँ
मम्मीलाई त भाइ लिन आउँछ नि त भात खानलाई,
ए
त्यही भएर पनि।
भात सात खाएर आएर पनि जाँदा हुन्छ कि, भात सात खाएर आएर पनि जाँदा हुन्छ, रुममै बस्ने त होइन 2-3 घन्टा पनि।
के अरे त्यो पनि हो,
त्यो त अब
बुकसुक गर्नु पऱ्यो नि फ्लाइटहरू,
त्यो त मोबाइलबाटै हुने हो नि त।
लगइन गर्नुपर्छ। ल्यापटपबाट सजिलो लाग्छ ल्यापटप चलाउने बानी भएर क्या, फोनबाट यस्तो भने कस्तो त्यो काटिहाल्छ जस्तो, क्यान्सल भइहाल्छ आफै जस्तो लाग्छ क्या मोबाइलमा।
त्यो त म त होइन यार, म फोन गयो।
किन भन्दा ल्यापटपमा चाहिँ हामीले त्यो विन्डोज त्यो ट्याबलाई खोलिराख्न मिल्छ नि त, फोनमा पनि मिल्छ।
अलिक खुसी जानु क्या।
त्यो फोनमा सेसन एक्सपायर हुन्छ ट्याब खोलिराख्दा पनि, ट्याब ब्याकग्राउन्डमा जाने बित्तिकै। त्यो ल्यापटपमा चाहिँ त्यस्तो हुँदैन। इच ट्याबले कति प्रोसेस खाइरहेको हुन्छ।
हामी कहाँ हिँडेको के बाटो,
हामी कहाँ गयौँ?
कहाँ हिँडेको होला?
उयो म्याप हेर न, निस्क्यौँ।
आइके बाटोबाट निस्किनु
खुट्टा दुखेर बसेँ। अब पाटन दरबार स्क्वायरतिर गइन्छ। भेट्यो गाडी। कत्रो टाइम लाउँछ नि बाइक त झन् थोरै बेर लाउँदैन रहेछ।
अलिक त्यो परतिर जाउँ न, बस्ने ठाउँ छ होला।
अनि मैले कति लुगा स्टक गरेँ त, विन्ड स्वेटरहरू लगिदिनु पर्ने थियो कि बाउलाई, कहीँबाट यसो काम चलाउ किनिदिएर लग, किनिदिन्छ अहिले गएको बेला।
कि कस्तो खालको
नर्मल सस्तो मस्तो, यहाँबाट धेरै दामको कहाँ बोकेर जानु त, त्यही पनि
कुमारी
रहेछ। One of the flagship hotel.
फुटपाथमा गएर लाग्यो।
यहाँबाट चाहिँ हामी गाडी लिएर चाहिँ मेरो आँखा यस्तो पुरा चिलाइरहेको छ। त्यहाँबाट चाहिँ यहाँ सन्चै हाम्रो पठाउ आउँछ, अनि यहाँबाट चाहिँ हामी पाटन दरबार स्क्वायर जाने, सायद त्यही नै होला अब घुम्ने ठाउँ यसपालिको लागि। Until next time. र मेन मुद्दा भनेको चाहिँ हामी के फ्लाइटमा जान्छौँ त भन्ने हो। फ्लाइट बुक हुन सकेन भने त बस चढ्नु पऱ्यो भरे बेलुका भन्ने पनि यहाँ कुरा आइरहेको छ। तर खासै बसमा जाने झाटकाट छैन मेरो चाहिँ। अब हेरौँ के हुन्छ। फाइनली हामी चाहिँ हनुमान ढोका आइपुगेका छौँ, तर मलाई चाहिँ पुरा निन्द्रा लागिरहेको छ। के छ मालिक, निन्द्रा पुग्यो त?
मलाई फेरि गाडी साडीमा बस्नु बित्तिकै अल्छी लाग्यो, हालिहाल्यो।
भरे फ्लाइटमा आधी घन्टा निदाउनु नि।
मेन मन्दिर यही हो।
जाउँ न हेर्न। यो चाहिँ अब घुम्ने ठाउँ हो क्या, एक दुई घन्टा जे दिन्छ मजा।
यहाँ भिडियोहरू बनाउन दिन्छ। हात्तीमा चढ्न मन छ, चढाएको छौ हात्तीमा? उहाँ गएर चढा। हामी पनि फोटो खिच्न होइन यहाँ। फोटो पूजा त गर्न भ्याइँदैन कि, फोटो खिच खिच खिच्ने अनि गइहाल्नुपर्छ।
यहाँ धेरै छ क्या, यो पुरै ठाउँै हो क्या होइन।
सही त। यहाँ पनि रहेछ, राम्रो रहेछ नि। पुरानो, तर धेरै पुरानो हो यो। कति हजार वर्ष पुरानो हो यो?
मल्लहरूको पालामा बनेको हजार।
कति लगभग हजार?
त्यस्तै हो।
म्युनिसिपालिटी पुलिस
के भइहाल्यो।
उतातिर हालौँ न। मेरो ब्याग हरायो भने चाहिँ क्यामेरा 80,000, ट्राइपड र लाइट लगभग 2,000
क्यामेरा 55,000 भन्थ्यो त, 80मा किनेको हो। 55 भन्थ्यो त मलाई।
82 जति। कहाँ 55मा आयो यार, 67 जति होइन, 80 पऱ्यो क्या टोटल सबै सामान किन्दाखेरि।
ए अर्को भर्जन किनेछ। ए
ल यहाँ चाहिँ के गर्दो रहेछ भने यो परेवालाई चारो खुवाउने गर्ने हुन्छ, अनि त्यसले चाहिँ जबरजस्ती क्या लग कि लग 45 46 सोध्दैन क्या। फेरि हामीले चाहिँ आफ्नै चामल बोकेर गएको छौँ। रिस उठेर नि मलाई त। अब यो अर्को मन्दिर महादेव मन्दिरमा आयौँ हामी। के भयो, चस्मा गयो क्या? तल जाउँ न त मुख त राम। खोइ म यहाँ चाहिँ पानीको दामी उयो रहेछ होइन, यहाँ ल्याउनै ल्याउ त चिप्लिन्छ होला। चिप्लो छैन यो, यहाँबाट लड्यो भने त पुरै डुबाउने रहेछ त नि। मुख चाहिँ धुनु पर्यो भने चाहिँ यो पानी राम्रो हुन्छ यो।
कहाँबाट आउँछ गाई पानी? कहाँबाट आउँछ?
दामी रहेछ यार पानी, चिसो भयो, आनन्द आयो। अलिक परबाट न त भिजाउने रहेछ यार। चिप्लो पनि चिप्लो छ, धेरै टाढा नजाऊ, लड्यो भने फेरि म जिम्मेवार हुन्न। अघिदेखि पानी हाल्न मन लागिरहेको थियो। त्यहाँ नखिच्नु त एउटा, यहाँ चाहिँ दामी आउने रहेछ नि त। यहाँ खिच्दा दामी आउने रहेछ नि त, यहाँबाट उताको।
यहाँ उभिनु त दुईजना
खिच्देऊ, फोन छ तिमीसँग?
कहीँ माथि मन्दिर सन्दिरमा माथि हेर त माथि।
अब हुँदाहुँदै मेरो चस्मा पनि हरायो। अब छोडिदिउँ, यहाँ राखेको जस्तो लाग्थ्यो कि त मुख धुँदा झरो तलै डुबो थियो होइन, नडुब्नु पर्ने हो
यहाँ त कसैले चोर्दैन क्या, माथि चढेको मन्दिरमा चढेको ठाउँ तल भए त चोर्छ कि माथि
चढेन हुँदैन माथि।
कि मैले उहाँ राख,
मन्दिर चढ।
हेरेर आउँ पानीमा।
यहाँ चस्मा लाएर खिचेको थियौँ होइन,
यहाँ खिचेको होइन, हामी उता खिचेको।
यहाँ खिचेनौँ।
पानीमा भर्खर हेरेको हेर्नु र फेरि कसले उता खिचेको हामी।
पख त्यो त राखेको मैले, साला चस्मा कहाँ राखेको छु यार मैले। तर फेरि यहाँबाट त लिएर गएको नि त, अनि यहाँबाट त लिएर गएको हो नि त। छोडिदिउँ हौ, छोडिदिउँ, हराओस्, छोडिदिउँ। अब त खोजेर होइन, छोडिएको छैन।
माथि किन छोडियो माथि?
त्यहीँ कहाँ झरो, त्यो भेटिँदैन। अब खोजेर टाइम वेस्ट मात्र हुन्छ। जाउँ न त, घुमौँ न त अब।
कति रुपियाँ
त्यस्तै 1200। अब झरी त कस्तो भेटिँदै भेट्यो होइन, यहाँ राखेको थिएँ कि डर।
सेफ्टी हिसाबले राख्नु।
अब
हेर्ने
बनायो।
जान मिल्छ, नजाउँ हौ, होस्।
राजा
त्यो अहिले हामीले बुझिँदैन त, अलिक टाइम हुँदा आउँला न मजाले हेर्दा जानुपर्छ।
हिँड, खाजा खाएर।
9 बज्न आँटो, अब खाजा खाएर जाउँ। अब कि ब्याङ्क जाने सुरुमा?
खाजा खाएर जाउँ न ब्याङ्क।
ल ल, म त्यो भाइ
के गर्ने ब्याङ्क गएर आएर
एकछिन थाम्न सकिन्छ भने गराएर खाँदा पनि हुन्छ।
टाइम लाग्यो भने।
होइन, उता बरु हामीलाई एकछिन नखाँदा हुन्छ नि त। अब चाहिँ हामी ब्याङ्क गएर हाम्रो खाता खोलेर चाहिँ स्काई कार्ड लिएर गर्ने विचार छ। अब हेरौँ।
कहाँ छ छेउमा कहाँ छ?
किन न, म देखाउँछु, म देखाएको छु। के सोचेको होला? हँ? माडे के सोचेको होला? सरी, नरिसाउ है, रेला गरेर भनेको। यस्तो भिडभाड भएर यस्तो राम्रो ठाउँमा आउँदा कति आनन्द हुन्छ होइन? ल, end of the vlog, thank you.